नेपाली क्रिकेटमा नि अबका दिनहरू त्यति सहज छैनन् खेलाडीहरूका लागि। जुन एउटा सिनारियो चलेको थियो नेपाली क्रिकेटमा विगत 2-4 वर्षदेखि कि एउटै खेलाडी चाहे पर्फर्मेन्स गरोस् चाहे नगरोस्, चाहे जस्तोसुकै खेलोस्, स्क्वाड हाम्रो त्यही 17-18 जनाको स्क्वाडमा हाम्रो टिम सीमित रहन्थ्यो। तर अब त्यो सिस्टम चेन्ज हुनेवाला देखिएको छ, त्यो सिस्टम पुरै परिवर्तन हुनेवाला देखिएको छ। नयाँ कोच आइसकेका छन् र यति बेला चाहे डोमेस्टिक क्रिकेटमा होस् चाहे इन्टरनेसनल क्रिकेटमा होस् एकदम टफ कम्पिटिसन रहेको छ र यहाँबाट जो पर्फर्मेन्स बेस्ट दिएको छ त्यो बेस्ट पर्फर्मेन्स दिनेले आफ्नो पालो पर्खेर बसेको छ र उसले ढिलो चाँडो पालो पाउनेछ। किन पाउनेछ भन्दाखेरि राष्ट्रिय टिमका मुख्य खेलाडीहरूले यदि प्रदर्शन नगरेमा अहिलेका ती खेलाडीहरू पक्कै पनि टिमबाट आउट हुने देखिएको छ र उनीहरूलाई फेरि कमब्याक गर्न पनि त्यति सहज हुने देखिएको वातावरण यति बेला छैन। हालै हेर्ने हो भने cricket world cup league 2 साइकलको लागि 48 जना खेलाडीहरू छनौट भएका छन् र यी 48 जना खेलाडीहरूमा मोर देन 60% जो राष्ट्रिय टिमबाट खेलेका छैनन् उनीहरूले स्थान बनाएका छन् र क्यानले जम्मा ग्रुप डिभाइड गरेर 4वटा ग्रुपमा टिमलाई डिभाइड गरेर एउटा cricket world cup league 2 साइकलको लागि टिम छनौट गर्दैछ। भनेपछि यी 4वटा टिमबाट जसले बेस्ट पर्फर्मेन्स दिन सक्छ उनीहरू क्रिकेट वर्ल्ड कप लिग 2मा छनौट हुनेछन् र यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेमा भने उनीहरू राष्ट्रिय टिममा रेगुलर देखिनेछन्। र विभिन्न खेलाडीहरू छन् जुन स्क्वाड छन्, यो 48 जना खेलाडीहरू यो एकदमै राम्रो स्क्वाड रहेको छ र क्यानले क्रिकेट वर्ल्ड कप लिग 2 को लागि जुन क्याम्पमा बोलाएको छ यी 48 जना खेलाडीहरू, यी खेलाडीहरूमा स्पिनरदेखि लिएर यी खेलाडीहरूमा पेस एट्याकदेखि लिएर मिडल अर्डर, टप अर्डरका ब्याट्सम्यान सम्पूर्ण समावेश गरिएको छ। तर अब यी खेलाडीहरूले यदि मौका पाउँछन्, ढिलो चाँडो मौका पाउँछन्, तर माथिको लेभलमा गएपछि यिनीहरूले कस्तो प्रदर्शन गर्छन्, इन्टरनेसनल क्रिकेटमा कस्तो प्रदर्शन गर्छन् भन्ने एउटा प्रश्न चाहिँ आउँछ। किनभने हामीले विगतका खेलहरू हेऱ्यौँ भने सूर्य तामाङ जस्तो खेलाडीले पनि मौका पाएका थिए, पवन श्रफ जस्तो खेलाडीले पनि मौका पाएका थिए, तर त्यसलाई युटिलाइज गर्न सकेनन्। विवेक यादव, यी खेलाडीहरूले मौका पाएका हुन् राष्ट्रिय टिमबाट, स्क्वाडमा राखिएको हो, खेल्ने मौका पनि दिएको हो। सन्दीप जोरा भयो, विभिन्न खेलाडीहरूलाई मौका दिइरहेको छ, तर त्यो प्लेटफर्ममा पुगेपछि, इन्टरनेसनल प्लेटफर्ममा पुगेपछि पर्फर्मेन्स आउन सकेको छैन। र अब कस्तो हुन्छ, अब जुन नयाँ खेलाडीहरू आउँदैछन्, डेब्युटेन्ट छन्, जस्तै अर्जुन कुमाल छन्, यिनले कस्तो प्रदर्शन गर्छन् इन्टरनेसनल क्रिकेटमा भन्न हेर्न बाँकी छ त्यो चाहिँ। र जुन नयाँ कोच आएका छन् स्टुअर्ट ल, अस्ट्रेलियन माइन्डसेटका साथ आएका छन्, एउटा विनिङ माइन्डसेटका साथ आएका छन्। उनलाई एसोसिएट्स क्रिकेटको बारेमा एकदमै धेरै राम्रो ज्ञान रहेको छ र जुन युएसए थियो 2024 को स्टार्टिङमा cricket world cup league 2 साइकलभन्दा अगाडि, त्यो युएसएलाई उनले कहाँ पुर्याएका छन्, टपमा पुर्याएका छन्। यति बेला युएसएलाई कुनै पनि टिमले हराउन त्यति सहज छैन, चाहे त्यो एसोसिएट्स क्रिकेटमा होस् चाहे इन्टरनेसनल क्रिकेटमा। पाकिस्तान, बङ्गलादेश जस्तो टिमलाई हराइसकेको छ। कोचले अब नेपालमा आएर नेपाली क्रिकेट जुन खेलाडीहरू छन् ती खेलाडीहरूबाट बेस्ट खेलाडीहरू छान्दाखेरि पक्कै पनि उनले राम्रो खेलाडीहरू छान्नेछन् र राम्रो खेलाडीहरूले अवसर पाउनेछन्। उनको टाउकोमा पनि एउटा के छ भने जसरी पनि यस cricket world cup league 2 cycle अन्तर्गत नेपाललाई माथि पुर्याउनु पर्नेछ र त्यसको लागि उनी जहाँसम्म खेलाडी चुन्न सक्छन् त्यो लेभलसम्म उनी पुग्नेछन्। र यति बेला कप्तान रोहित पौडेलको पनि एकदमै यस cricket world cup league 2 cycle पश्चात उनको कप्तानी के हुनेछ भन्ने प्रश्न उठ्नेछ, किनभने क्यान एकदम सिरियस छ, नयाँ कोचको आगमन रहेको छ र रोहित पौडेलको कप्तानी पनि एकदमै विक देखिएको छ। हुनसक्छ हामीले देख्न सक्छौँ कि रोहित पौडेलको क्याप्टेन्सी पनि जान सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई यस विषयमा के लाग्छ, कतिको कम्पिटिसन छ जस्तो लाग्छ अहिले इन्टरनेसनल क्रिकेटमा नेपालको लागि, नेपाली खेलाडीहरूलाई स्थान बनाउनको लागि राष्ट्रिय टिममा के लाग्छ, आफ्नो कमेन्ट गर्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गर्न हामीसँग जोडिनुहोला।